ल साथीहरू, म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। यो चाहिँ एकदमै विशेष ठाउँ। यो एरियामा चाहिँ करिबन दशौँ हजारभन्दा बढी पुलिकमाला सिमाला भेटिएको स्थान है यो चाहिँ। यहाँनिर चाहिँ बोराका बोरा सिमाला भेटिएको ठाउँ स्थान यो एरिया सबै हो। यता मासतिर यता परतिर सबै यो एरिया यस्तो छ है। हेर्नु होला यो एरिया दशौँ हजार भेटिएको एरिया नै यो एरिया है साथीहरू। ल साथीहरू, यो चाहिँ हाम्रो गाउँ। यता मासतिरतिर डाँडा गाउँ माथितिर जङ्गल देखिएको छ, त्यतातिर चाहिँ डाँडा गाउँ पर्छ। अनि यहाँदेखि मुनि त्यो देखिएको स्कुल, यहाँदेखि उँधो चाहिँ यता गैरी गाउँ भन्छ। यो एरिया गैरी गाउँ यता चाहिँ अहिले सबै हुस्या लागिरहेको छ। यो अहिले करिब 8 बजेको छ बिहानको। आजको मौसम बिहानदेखि नै एकदमै धुम्म छ। तल अरुण नदी बगिरहेको छ। अरुण आज यति ठुलो आएको छ है, माथि खेततिर पनि पसिसकेको अवस्था छ। तलको चौर फुटबल ग्राउन्डहरू सबै काटिसकेको अवस्था छ। यहाँबाट राम्रो देखिँदैन, तपाईँहरूलाई म माथिदेखि देखाउने छु। ल आजको यस्तो छ है आज अरुण, तपाईँहरूलाई मैले देखाएँ, यति ठुलो छ,
ए हाम्रो अरुण।
सबै ढाकेको छ। ल खेत पनि छोपेको छ अलिअलि। यस्तो तरिकाले चाहिँ बढेर आएको छ साथीहरू अरुणको हालत। पानी हाम्रोतिर खासै आउँदैन, कतातिर आउँछ पनि अरुण चाहिँ ठुलो भएर आउँछ। यो यतापट्टि शङ्खसभा चैनपुर नगरपालिका पर्दछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तल तल हिउँ जस्तो परिरहेको छ, त्यो भागमा हिउँ परिरहेछ है असारको बेलामा हिउँ। यतापट्टि चैनपुर नगरपालिका भइहाल्यो। यता देखिँदैछ धनकुटाको एरिया पनि देखिन्छ यहाँबाट। यता हाम्रै गाउँ छिमेकी भालेढुङ्गा यसो हुँदै वरिपरि। र यो ठाउँ चाहिँ त्यस्तो ठाउँ हो जहाँ चाहिँ दशौँ हजार पुलिकमाला सिमाला भेटिएको ठाउँ स्थान हो यो चाहिँ। यस्तो छ, यस्तो खालको ठाउँ यो चाहिँ साथीहरू। यहाँनिर धेरै खोजियो, धेरै भेटियो पनि। यो साल पनि 10-12 जना आएर त्यहाँ खोजेको थियो, जे पनि भेटियो अरे अलिअलि भन्ने सुनियो। वास्तविकता अब कति भेटियो भन्ने त हामीलाई त बाहिरबाट आएर खोज्नेहरूले भन्दैन, भेटिएनै भन्ने हो। र पनि भेटियो भन्ने खबर चाहिँ सुनियो। यतापट्टि चाहिँ के छ, फलफुलको बिरुवाहरू लगाउनको लागि यसरी फाँडेर तयारी अवस्थामा रहेछ। एकदमै राम्रो काम हो यो पनि, सराहनीय काम छ। सबैले आफ्नो आफ्नो बाँझो बालीहरू बारीहरू यसरी नै मर्मत सम्भार गर्ने हो भने केही न केही हामीलाई फल प्राप्त हुन्छ। यता अझै पनि खनेको छ, पुलिकमाला भेटिन्छ कि भनेर होला यता अझै खनिएको अवस्था छ। ल साथीहरू, यस्तो छ है ठाउँ। यो चाहिँ सबैभन्दा धेरै पुलिकमाला सिमाला भेटिएको ठाउँ एरिया यो। करिब करिब यहाँनिर 10,000 वटाभन्दा बढी भेटिएको अनुमान, किनभने बोराको बोरा भेटाइएको ठाउँ यो चाहिँ।
Yeah.